कार्यक्रम दैनिकी सरकारका। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा तपाईलाई स्वागत छ। यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41औं कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि निहाल्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। यतिखेर मन्त्रीहरूले नारा र भाषणमा थुप्रै किसिमको योजना र कार्यक्रम अघि सारेका छन्, तर व्यवहारमा भने आएका छैनन्। मन्त्रीहरूको दौडधुप हेर्दा लाग्छ अब मुलुक बन्न धेरै दिन छैन। यो सुखद हो। यसै वाम सरकारका मन्त्रीहरू र तिनको दैनिक गतिविधि पस्कने कार्यक्रम सरकारका दैनिकी लिएर उपस्थित छु म सुप्रिया कटुवाल।
कार्यक्रम दैनिकी सरकारका।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको कालो सूचीबाट नेपाल हटेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले प्रतिनिधि सभाको शुक्रबारको बैठकमा यसबारे जानकारी गराए। समय लिएर सार्वजनिक महत्त्वको विषयमा संसदलाई जानकारी दिँदै मन्त्री अधिकारीले नेपालले आइकाओको उडान सुरक्षा मापदण्ड पूरा गरेको प्रमाणपत्र पनि प्राप्त गरिसकेको जानकारी दिए। सन् 2013मा आइकाओले उडान सुरक्षा मापदण्ड नपुगेको भन्दै नेपाललाई गम्भीर सुरक्षा चासोको मुलुकको सूचीमा राखेको थियो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको कालो सूचीबाट अब नेपाल मुक्त भएको छ। आइकाओको उडान सुरक्षाको मापदण्ड विश्व सरदर 60% तुलनामा नेपालको 66.08% पुगेको छ। सुरक्षा मापदण्ड पूरा गरेकाले नेपालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन आइकाओ काउन्सिल प्रेसिडेन्ट अवार्ड पाएको पनि मन्त्री अधिकारीले जानकारी दिए।
25 वर्ष अगाडिको कुरा। यसै गरी जापान भएर संयुक्त राज्य अमेरिका बाहेक संसारका कुनै पनि दुईवटा देशमा जान पाउने गरी हवाई सेवा सम्झौता पुनरावलोकन गरिएको छ। अमेरिकाभन्दा बाहेक हामी जापानबाट अर्का अरू सबै देशहरूमा जान सक्छौँ र त्यहाँबाट नेपाल आउन सक्छौँ। त्यो अवस्था चाहिँ अहिले भएको छ। यसबाट नेपाली वायु सेवा कम्पनीहरूले जापानको विभिन्न विमानस्थलमा का साथै जापान भएर अन्य मुलुकमा यात्रु ओसार पसार गर्न पाउने भएका छन्। यस हवाई सेवा सम्झौता पुनरावलोकनबाट एभिएसन सेफ्टी, एभिएसन सेक्युरिटी ट्यारिफका मौजुदा व्यवस्थाहरूमा समय सापेक्ष पुनरावलोकन समेत भएको छ। यस हवाई सेवा सम्झौता पुनरावलोकनले नेपाल वायु सेवा निगमलाई निकट भविष्यमै आउन लागेको एयरबसबाट जापानका नारिता उडान गर्न पाउने अधिकार प्राप्त भएको छ। यसबाट जापानमा रहेका नेपालीहरूका साथै जापानी पर्यटकहरूलाई भ्रमण गर्न सहज हुनेछ। सम्माननीय सभामुख महोदय, मैले यो विषय यहाँ राखिरहँदा शून्य समय र विशेष समयमा उठेका केही विषयहरूका सन्दर्भमा पनि राख्न चाहन्छु र एउटा दुर्गम क्षेत्रको हवाई भाडाको सन्दर्भमा नेपाल सरकारले विक्रम सम्वत 2067 सालमा आन्तरिक उडानहरूको लागि हवाई भाडा निर्धारण गरेको थियो। हरेक दुई दुई वर्षमा हवाई भाडा पुनरावलोकन गर्नुपर्ने व्यवस्था भए तापनि लामो समयदेखि हवाई भाडा पुनरावलोकन हुन सकेको थिएन। लामो समयसम्म दुर्गम क्षेत्रमा हवाई भाडा पुनरावलोकन नहुँदा पहाडी क्षेत्रका विमानस्थलहरूमा वायु सेवाहरूले आवश्यक सङ्ख्यामा नियमित उडान नगरी चार्टर उडानमा वृद्धि गरेका थिए।
उनले युरोपियन युनियनको सूचीबाट पनि 3 महिनाभित्र नेपाल हट्ने आश्वासन दिए। युरोपियन युनियनबाट समेत 2013 डिसेम्बरदेखि नेपाली वायु सेवा कम्पनीलाई युरोप उडानमा रोकावट गरेको थियो। त्यसैगरी नेपालले भारतबाट नयाँ हवाई रुट प्राप्त गरेको पनि मन्त्री अधिकारीले जानकारी दिए। नेपालको अन्तर्राष्ट्रिय उडानका लागि महेन्द्रनगरबाट कम उचाइमा 18,000देखि 24,000 फिटसम्मको उडान तत्काल प्रवेश मार्ग दिन भारतले सहमति जनाएको छ। त्यसैगरी पूर्वमा विराटनगर र जनकपुरको थप प्रवेश बिन्दु दिन पनि भारत सहमत भएको छ।
त्यस्तै भारतीय पक्षले महेन्द्रनगर र नेपालगञ्जबाट बढी उचाइमा 30,000 फिटभन्दा माथि हुने उडान प्रवेश मार्गका सम्बन्धमा भने 2018 को सेप्टेम्बरसम्म विस्तृत सुरक्षा हवाई विश्लेषण गरिसक्ने जनाएको मन्त्री अधिकारीले सदनलाई जानकारी दिए।
हामीलाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको गम्भीर कालो सूचीमा बाट मुलुक मुक्त भएको सम्बन्धमा र नेपाल जापान हवाई सेवा सम्झौता पुनरावलोकन गरिएको सन्दर्भमा विशेष गरी म यी तीन सन्दर्भमा सम्मानित सदनमा भएको प्रगतिको बारेमा जानकारी गराउन चाहन्छु। सभामुख महोदय, धेरै लामो समयदेखिबाट हवाई रुटका सन्दर्भमा छलफल चले, तर नेपालले मागेको हवाई रुटहरू प्राप्त भइरहेको थिएन। यो पछिल्लो अवधिमा धेरै छलफल पछाडि त्यसमा प्रगति हासिल भएको छ। खास गरिकन नेपालमा वायुयान प्रवेशका लागि अहिलेसम्म चीनबाट आउनेमा नोनिम, पूर्वमा मेची भुटानी वायुयानका लागि मात्रै र दक्षिणमा सिमरा। नेपालमा वायुयान प्रवेशका लागि जम्मा तीनटा ठाउँहरू थिए र सिमरामा 90% भन्दा बढी त्यो बाटोबाट आउँथ्यो। र नेपालमा वायुयानको प्रस्थानका लागि नेपालबाट जाने चीनमा नोनिम, पूर्वमा मेची भुटानी वायुयानका लागि र जानका लागि दक्षिणमा विराटनगर, जनकपुर, सिमरा, भैरवा र महेन्द्रनगर पनि थिए। र नेपालको आवश्यकता निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलहरू गौतम बुद्ध, पोखरा, निजगढमा पश्चिमतर्फबाट आउने अन्तर्राष्ट्रिय उडानहरूको प्रवेशका लागि नेपालगञ्ज र महेन्द्रनगर प्रवेश मार्ग आवश्यक भएको थियो। निजगढ विमानस्थलमा पूर्वबाट आउने अन्तर्राष्ट्रिय उडानको प्रवेशका लागि जनकपुर प्रवेश मार्ग आवश्यक भएको थियो। नेपाल र भारतबीच सीमा पार उडानका लागि समेत हवाई मार्ग निर्कुल गर्नुपर्ने थियो, किनभने हाम्रो आवत जावत चाहिँ हाम्रा विमानस्थलहरूबाट आवत जावत गर्ने अवस्था टिआइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको र एउटा पोइन्टबाट भन्दा आवत जावतको अवस्था थिएन। यस्तो अवस्थामा हामीले हवाई रुटका सन्दर्भमा भारतसँग पटक पटक छलफल गरेका थियौँ र पछिल्लो अवधिमा केही सहमति भएको छ। म यो सहमतिलाई सदन समक्ष राख्न चाहन्छु। नेपाल र भारतबीच विक्रम सम्वत 2072 को पौषमा भएको हवाई सेवा वार्तामा नेपाललाई थप हवाई प्रवेश बिन्दु इन्ट्री पोइन्ट रुट उपलब्ध गराउने विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरण र भारतीय विमान प्राधिकरण बीच प्राविधिक तहमा छलफल हुनुपर्ने सहमति भएको थियो।
नेपाल भारतबीच 2072 सालको पुसमा भएको हवाई सेवा वार्तामा नेपाललाई थप हवाई उडान रुट उपलब्ध गराउने विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरण र भारतीय विमान प्राधिकरण बीच प्राविधिक तहमा छलफल हुनुपर्ने सहमति भएको थियो। नागरिक उड्डयन प्राधिकरण र भारतीय विमान प्राधिकरण बीच 2075 जेठ 31 देखि असार 2 सम्म काठमाडौँमा भएको वार्तामा थप उडान दिनेबारे सहमति भएको पत्रमा हस्ताक्षर भएको हो।
कार्यक्रम दैनिकी सरकारका।
नेपाल र भारतबीच कृषि क्षेत्रको विकासका लागि आधा दर्जन समझदारी भएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले भारतले नेपालको कृषि क्षेत्रको विकासका लागि आधा दर्जन क्षेत्रमा सहयोग गर्ने समझदारी गरेको जानकारी गराउनु भएको हो। भारतमा आयोजित मन्त्रीस्तरीय बैठकमा सहभागी भई शुक्रबार स्वदेश फर्कनुभएका मन्त्री खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मी माझ कृषि अनुसन्धान विश्वविद्यालय स्थापनाका लागि भारतले सहयोग गर्ने लगायतका सहमति गरिएको बताउनु भएको हो। समझदारीमा नेपालको कृषि क्षेत्रको उत्पादकत्वमा वृद्धि, रोजगारी सृजना, कृषि उपजको बढ्दो आयात प्रतिस्थापन गर्न भारतीय पक्षले कृषिमा नयाँ साझेदारीको सम्भावनाहरू खोज्न सहमति भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको क्रममा भएको छलफल अनुसार मन्त्री खनाल र भारतीय समकक्षबीच नेपालको कृषि क्षेत्रको विकासका सहमति गर्ने समझदारी भएको हो। सोही सहमतिलाई एक महिनाभित्र कार्यान्वयनमा लैजाने गरी तयारी गर्ने निर्णय पनि गरिएको मन्त्री खनालले बताउनुभयो।
पाँचवटा विषयमा मोटामोटी सहमति गरेका छौँ र त्यो एक महिनाभित्रै हामी तयारी गरेर अन्तिम हस्ताक्षर गर्छौँ। त्यसको लागि अहिले हामीले एउटा यो अर्ग्यानिक उहाँहरूले अहिले कहाँसम्म पुर्याउनु भएको छ भनेर त्यो बारे राम्रै छलफल गऱ्यौँ र उहाँहरूको अर्ग्यानिक मिसन के हो, कसरी अहिलेको टेक्नोलोजी यो सबैको बारेमा कुराकानी भयो। रिसर्च सेन्टर नार्क जसलाई भनेका छौँ हामीले, नेपाल एग्रिकल्चर रिसर्च सेन्टर, यसको बारेमा पनि यसलाई एउटा डिम्ड युनिभर्सिटीको रूपमा लान सकिन्छ कि, यहाँहरूको के सहयोग रहन्छ भन्ने बारे पनि हामी छलफल गऱ्यौँ र पहिले पनि धेरै चरण यो बारेमा कुराकानी भएको रहेछ भारतसँग। तर केही हाम्रा नीतिगत अप्ठ्याराहरू जो ऐनमै संशोधन पनि गर्नुपर्ने कतिपय र त्यसमा सहयोग गर्नको लागि उहाँहरू एकदमै राजी हुनुभएको छ। ल यसलाई तुरुन्तै गरौँ, हामीले अफगानिस्तान र म्यानमारमा भारतबाटै सहयोग भएर एउटा स्थिति अहिले राम्रो बनेको छ र नेपालको लागि तपाईँहरूले जे मोडेल ल्याउनुहुन्छ त्यसमा हामी तयार छौँ भन्ने एउटा कुरा उहाँहरूले त्यो राम्रो कुरा गर्नुभयो। र त्यस्तै प्राङ्गारिक कृषिको सन्दर्भमा हामीले उत्पादनलाई बढाउने कुरासँगै विषादी र रासायनिक उसको प्रयोगलाई कम गर्ने तरिकाहरू के हुनसक्छ भनेर केही फर्मुलाहरू उहाँहरूले राम्रै प्रयोगमा ल्याउनु भएको छ। तर अब त्यो कति अझै पनि एउटा ठुलो स्केलमा अलि ठुलो पैमानामा जान सकेको छैन। त्यसलाई पनि अलिकति नेपालको सन्दर्भमा के गर्न सकिन्छ भनेर हाम्रो यहाँ भएको र भारतको सहयोगमा पनि त्यसलाई अगाडि बढाउँ भन्ने बारे पनि कुरा भयो।
समझदारी अनुसार भारतले कृषि अनुसन्धान परिषदलाई अनुसन्धानमूलक विश्वविद्यालय बनाउनका लागि आवश्यक सहयोग गर्नेछ। त्यसैगरी अर्गानिक खेती, प्राङ्गारिक मलको प्रयोग र क्वारेन्टाइन चेकपोस्ट स्थापनाको बारेमा पनि सहमति गरिएको छ। क्वारेन्टाइन नेपालको चारवटा ठाउँमा स्थापना गर्ने सहमति गर्न पनि भारत सहमत भएको मन्त्री खनालले जानकारी दिनुभयो। मन्त्री खनालले अदुवामा हुने निकासीको समस्या तत्काल समाधान गर्न पनि भारतीय पक्षसँग आग्रह गरिएको पनि स्पष्ट पार्नुभयो। उहाँले अदुवा निकासीमा नेपाली पक्षकै समस्या भएको हुन सक्ने भन्दै त्यसमा पुनरावलोकन गर्ने योजना पनि अघि सार्नुभयो। समझदारी अनुसार भारतले नेपाललाई आवश्यक रासायनिक मल उपलब्ध गराउनेछ। नेपाली किसानहरूलाई समयमै मल उपलब्ध गराउने गरी सहमति गरिएको पनि मन्त्री खनालले बताउनुभयो। उहाँले नेपालको निर्यात व्यापारमा कुनै समस्या भए तत्काल समाधान गर्ने प्रतिबद्धता पनि भारतीय पक्षले जनाएको उल्लेख गर्नुभयो।
त्यसपछि क्वारेन्टाइनको बारेमा अलि धेरै छलफल गऱ्यौँ हामी कि चाहिँ अब नेपालमा कैयौँ सामानहरू बेला बेलामा इन्डिया जाने र बेला बेलामा रोकिने खालको जुन स्थिति हो त्यो बारेमा पनि हामीले कुराकानी गऱ्यौँ र त्यसमा कतिपय हाम्रा पनि केही समस्या हुने कि भन्ने जस्तो पनि देखिने र यो अदुवाको बारेमा हामीले धेरै उ गऱ्यौँ। यो क्वारेन्टाइनको समस्याले गर्दा बेला बेलामा रोकिने यी किन भइरहेछन् भन्ने बारेमा कुरा गर्दा यस बारेमा पनि उहाँहरू हामीले तत्काल चाहिँ चारवटा पोइन्ट चाहिँ क्वारेन्टाइन तपाईँहरूले राख्नु पर्यो उहाँहरूको पार्टतिर, इन्डियातिर छैन हाम्रोतिर छ। त्यसो गर्दा हामीलाई धेरै टाढा जानुपर्ने, हामीले निर्यात गर्ने वस्तु उहाँहरूले चेक गर्ने, त्यसो गर्दा चाहिँ क्वारेन्टाइनको लागि असाध्यै टाढा जानुपर्ने भएको हुनाले अहिले तत्काल हामीले भिट्टामोड र गौरीफन्टाको लागि चाहिँ कुरा गऱ्यौँ। तुरुन्तै उहाँहरूले तयारी गर्दै हुनुहुन्छ र बाँकी फेरि 4-5वटा कति आवश्यक पर्छ त्यो फेरि छोटो समयमै त्यसलाई एउटा वर्कआउट गरेर त्यसलाई पनि स्थापित गर्ने बारेमा पनि राम्रो कुराकानी भयो। नेपाली चियाको बारेमा हामीले अहिले यी कुराहरूलाई पनि जोड गरेका छौँ र उहाँहरूले अहिले हामी तत्काल टेक्निकल सपोर्ट हामी गर्न सक्छौँ, तपाईँहरूले चियाको बारेमा जे जस्तो योजना बनाउनुहुन्छ त्यसमा हाम्रो टेक्निकल सपोर्ट चाहिँ रहन्छ भन्ने कुराहरू भयो। नेपालको एउटा समस्या के छ भन्नुहुन्छ भने समयमा किसानहरूले मल नपाउने, बिउ, मल र सिँचाइको जुन चर्को समस्या हो नेपाली किसानहरूको लागि, त्यो बारेमा मुख्यतः मलको बारेमा हामीले G2G गर्ने र समयमै मल उपलब्ध गराउने कुरामा तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर भनेका छौँ। किनभने मल, रासायनिक मल भारतलाई नै अपर्याप्त छ। उहाँहरूले पनि बाहिरबाट ल्याउने हुनाले मलको कुरा तपाईँहरूले अन्यत्र गर्दा पनि हुन्छ भन्ने त छ उहाँहरूको, तर हाम्रो भनाइ के हो भनेदेखि त्यो धेरै झन्झटिलो छ। अन्य मुलुकबाट ल्याउँदा हामीलाई आखिरी बन्दरगाह त्यहीँ प्रयोग गर्नुपर्छ। त्यसो गर्दा तपाईँहरूको अब ठुलो पैमानामा लाग्ने, हामीलाई सानो भोलममा हुने हुनाले यो सहयोग पनि तपाईँहरूले गर्नुपर्छ भनियो र त्यसमा पनि मोटामोटी समझदारी भएको छ।
भारतले नेपालको अर्गानिक खेती प्रविधिको विकासका लागि पाइलट प्रोजेक्टमा सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको छ। नेपाल भारत बीच सन् 1991 पछि कृषि क्षेत्रमा भएको यो नै पहिलो समझदारी हो। सो समझदारीलाई अघि बढाउन थप छलफलका लागि भारतीय कृषि मन्त्री राधामोहन सिंह नेपाल आउनुहुनेछ। मन्त्री खनालले भारतीय समकक्षी सिंहको नेपाल भ्रमण छिट्टै हुने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको क्रममा नै नेपालको कृषि क्षेत्रको विकासमा समझदारी गरेर अघि बढ्ने सहमति भएको थियो। सोही सहमतिलाई अघि बढाउन कृषि मन्त्री खनाल भारत जानुभएको हो।
कार्यक्रम दैनिकी सरकारका।
चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली बेजिङबाट शुक्रबार लासा पुग्नु भएको छ। लासा त तपाईँले उहिलेदेखि सुन्नुभएकै होला नि। एउटा उखान पनि छ नि, लासामा सुन छ कान मेरो बुझ्छै। हो, त्यही लासा चीनको स्वशासित क्षेत्र तिब्बतको लासामा प्रधानमन्त्री ओली सहितको नेपाली प्रतिनिधि मण्डललाई तिब्बत सरकारका उपमन्त्री लिउ ज्याङले स्वागत गर्नुभयो। प्रधानमन्त्री ओलीले लासामा नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुको साथै पोताला दरबार र जोखाङ मन्दिर अवलोकन तथा कृषि परियोजना निरीक्षण लगायत कार्यक्रममा सरिक रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चीनको राजधानी बेजिङमा बिहिबार द्विपक्षीय हित र चासोको विभिन्न सम्झौतापछि प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डल लासा पुगेको हो। त्यहाँ प्रधानमन्त्रीलाई चीनको स्वशासित क्षेत्र तिब्बतमा रहेका नेपालीले नागरिकता र राहदानीको समस्या समाधान गरिदिन आग्रह गरेका छन्। उनीहरूले राहदानी र नागरिकताका कारण आफूहरूलाई समस्या परेको भन्दै कुनै न कुनै उपायबाट समस्याको समाधान गरिदिन आग्रह गरेका हुन्। नेपाली महावाणिज्य दूतावासले आयोजना गरेको कार्यक्रममा नेपाली व्यापारीले प्रधानमन्त्री सहितको नेपाली प्रतिनिधि मण्डललाई दुई देशबीचको व्यापार, वाणिज्य तथा सहयोगको सम्भावित अन्य क्षेत्रबारे समेत जानकारी गराएका थिए। नेपाली महावाणिज्य दूत गोविन्द कार्कीले नेपालीले लासामा भोग्नु परेका समस्याका बारेमा जानकारी गराउँदै समाधानका लागि आफूहरू पनि तत्पर रहेको बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले नेपाली समुदायको गुनासालाई सम्बोधन गर्न तयार रहेको र त्यसबारेमा तिब्बत सरकारसँग पनि कुराकानी गर्ने बताउनु भएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित आउने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।